पिताङ इकु पिताङ। जङ्गल जङ्गल हिँड्छ गिट्ठा भ्याकुर खान्छ, जङ्गल जङ्गल हिँड्छ गिट्ठा भ्याकुर खान्छ। हामीलाई देख्न साथ इक्कु पिताङ भन्छ, हामीलाई देख्न साथ इक्कु पिताङ भन्छ। इक्कु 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 पिताङ, इक्कु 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 पिताङ, इक्कु पिताङ, इक्कु पिताङ।
तपाईँले यसरी मलाई छोडेर गएपछि वडा कसले सम्हाल्छ केसी सर? कार्यकर्ताले मलाई टेर्ने होइनन्।
उता वडा अध्यक्षसँग सोफु बिहे गर्ने भन्दा गाउँभरि हल्ला भइसक्यो, तँ चाहिँ सपना बुनेर बस। साँच्चै तैँले गफ लगाएको त होइन नि।
अब म त अध्यक्ष बुढासँग बिहे गर्छु अनि टन्न पैसा आउँछ, तिमीलाई पनि दिउँला नि त बुढी आदि।
अरे म एउटा कुरा गर्छु, ऊ अर्को कुरा गरेर टार्छे। हाय तेरो जिन्दगी तँलाई नसकिने भयो अब।
ल केटा, यति लुक चेन्ज गरेपछि हिरो जस्तो देखिन्छ। सोफियाले मलाई मन पराउने त छ।
केसी सर, मन पराउने होइन, यो गेटअपमा तपाईँलाई वडा अध्यक्ष होइन प्रदेशकै मुख्यमन्त्री देखिएछ।
के गर्नु त बदामे काका, अहिले पनि यसलाई पठाउन त मन छ नि, तर यो मान्दै मान्दैन।
माने तोपुले माने भने डोली त लड्ने कुरा त उता पाली गाउँको कुरालाई क्यान्टी गरिदिउ।
कहाँ हुनु काका, मान्छेको कुरा र पानीको कुरा जता बगाए त्यतै जान्छ। जे कुरा गर्न आएको त्यही गर्नुपर्छ।
यिनीहरू दुईजनाको कुरा के हो त्यो थाहा छैन, तर तिमी र म त यो घरबाट भाग्नु पर्छ।
के भन्यो अरे?
इकु पिताङ इकु पिताङ आयो आयो इकु।
के भन्यो अरे? तिमी र म भाग्ने रे? अब तिमी चाहिँ भाग्नुपर्छ यो घरबाट। तिमीलाई
के हो दाइ, डान्स त मरद छ त।
त्यही त भने, आज त एकदम खुसी देखिरहनु भएको त किन हो?
के खुसी, कस्तो खुसी, कहाँको खुसी?
Oh no!
माफ पाम।
होइन ए बड्डाउ, यसो नि गरी नाच्न लाग्छौ, के हो यो खुसी नभएर के हो त नि?
माफ पाम केटा हो, केटा हो, मैले सोफुलाई आफ्नो बनाउने एउटा ट्विस्ट ल्याएछु केटा हो।
ट्विस्ट आएको रे, अध्यक्षले सोफुलाई स्कुटर दिन्छु भने यी मेरै कानले सुनेको अझ ठुला कुरा गर्छ।
माफे दाइले नि चाहनु भने दिन सक्नुहुन्थ्यो कार, त्यो सोफु बेकार होइन त माफे दाइ?
दियो यो बुढोले कार, कार दिया भए त पाउँथेन नि सोफुको धिक्कार। कारको कुरा के गर्नु, रक्सी त खुवाउन सक्दैन बड्डोले।
माफ पाम केटा, आज तिमीहरूलाई म रक्सी खुवाउँछु केटा, कसम केटा, रक्सी खुवाउँछु म तिमीहरूलाई आज म, कसम।
ए तिमीले खाने र खुवाउने भनेकै त्यही कसम त हो नि, हामीलाई थाहा नभए हो र।
हेर बड्डाउ, रक्सी खाने कुरा त्यस्तै हो, सोफुलाई पाउने आश त पनि छाडिदियो, अब नै मिल्ने हो यो जुनीमा। अब
सोफु बिना बाँच्नु सक्दैन केटा, म त मर्छु होला केटा।
त्यसो भए म डोरी ल्याइदिन्छु, झुन्डिन जानु। मर्द भएर नि त्यस्तो कुरा गरिदियो, छ्या।
त्यही भएर त मर्दवाली कुरा म गर्दैछु, त्यही भएर त मैले एउटा ट्विस्ट ल्याएको छु नि केटा हो।
होइन यो ट्विस्ट भने चाहिँ के हो?
ल केटा हो, मैले जग्गा बेचेर पैसा ल्याएको छु। सबै कलाकारलाई बोलाएर कार्यक्रम दामी कार्यक्रम गर्ने केटा हो। यसपालो गाउँमा त माफपामै गर्ने केटा हो। मेरो सोफूलाई भाइरल हुनेछ अनि सबै कलाकारसँग बसेर मेरो सोफूले टिकटक बनाउँछ अनि सबै कलाकार मेरो हातमा हुन्छ। त मेरो सोफू मेरो साथमा भइहाल्छ अनि लभ हुँदैन त।
ओ तमरी खानाउ, ट्विस्ट त खतरा छ नि। कलाकार चाहिँ कति चिन्या छौ?
मेरो मामा छ, मामा।
अनि मामालाई चाहिँ के जामा लाएर नचाउनुहुन्छ? तपाईँको मामा कसरी कलाकार भयो?
माफ पाम, मामा कलाकार त होइनन्, तर मामालाई नचिन्ने कलाकार छैनन्। मामाको हातमा सबै कलाकार छन्। माफ पाम।
होइन, यो एक्लै जिन्दगी नि बाँच्न गाह्रो भयो। सोफूलाई कहिले ल्याउने हो? खुट्टा भएपछि जुत्ता कति कति भन्थे, भएको दुईवटा जुत्ता पनि लगाइदियो, यही एउटा चाहिँ कुच्चेले उडाउने यो पनि। त्यसो छ मलाई।
हुँदैन हुँदैन हुँदै हुँदैन केसी सर, तपाईँको खुट्टा ठुलो जुत्ता सानो छ, अनि कसरी चाहिँ नि अट्छ भने च्यातिहाल्छ नि।
आवेशमा आएर मेरो जुत्ता च्यातोस् कि नच्यातोस् तँलाई के मतलब? तेरो खुट्टा छिराउने र मेरो जुत्तामा?
हुँदैन हुँदैन केसी सर, मेरो खुट्टा झन् ठुलो छ, कसरी छिर्छ, च्यातिहाल्छ नि।
अर्काको भाग खोजी काम नगर केटा, फेरि हुनेवाला बेहुला पो हो म।
दिएपछि त खान्छु नि केसी सर, तर खोज्ने बानी छैन के मेरो।
होइन, अफिस जानु पनि कति बजी केटा? ल हेर त।
धेरै बज्दै छैन केसी सर, मात्र एक बज्दैछ।
ए मात्र एक? ए 4 बजे त अझ 2-3 घन्टै बाँकी रहेछ नि।
केसी सर समयमै अफिस पुग्नु पर्यो के, समय बितिसक्यो।
होइन, तैँले सभालाई सभा त सक्छस्? सभा त पुरै गइरहेछ नि, सभा गइरहेछ, हाम्रो काम पनि भइरहेछ। बरु चाँडै गयो भने सोफियालाई भेट्न सकिन्छ। ल जा।
फुस्क्यो केसी सर, तपाईँको फुस्क्यो।
होइन, के फुस्क्यो भन्छस्? मेरो दिमाग फुस्क्यो भने क्या हो तैँले?
जुत्ताको तुना फुस्क्यो भने कस्नु न मजाले।
अब बारे भए पो फुस्किनु त बारेकै छैन। ल हिँड अब अफिस।
जुत्ताको तुना बाँधेर जाउँ न केसी सर।
बाटोलाई चाहिँ तैँले बाटो पानी वास्तवमा। अब यो जुत्ता तुना खुट्टा धुनी चाहिँ पिएले गर्नु पर्यो। हेर बाबु, रातभरि सोफीसँग बोलेर निद्रा पुगेको छैन। अब अफिसमै गएर सुत्नु पर्छ।
मलाई केसी कुरै बेसी
पिए पनि खासै ठिक लाग्नु छोड्यो मलाई त।
केसी।
अब सोफू आफै तल पनि ठेगान लाउनु पर्छ। ल।
तोक्राल बजिरहेको त। ए माने, तेरो तोपलाई त त्यो रातिले उलार्दा त।
बिचरा हेर्दै आफै उड्ला जस्तो थियो, मेरो सोफूलाई उडाउने भयो। नुरे केसी।
तोपुको कुरा त दे, तर मलाई फुलमायाले विश्वासघात गरेको तितो दुखिरहेको त।
त्यही त काका, भन्ने बेलामा तैसँग गरिदिन्छु बे, अहिले अध्यक्षलाई दिए कुरै कुरामा।
देव फुलमायाले कतैले बिहे गर्छ भनेको थिएन, त्यस्तो म तुक्क त।
त्यही त काका, सोफूको भाग्य रहेनछ, मलाई पाउन त निधारमा सिरी लेख्नुपर्छ नि त।
तिरी निधारमा तिरीले केटी कहाँ खोज्ने फेरि?
थिई होइन के काका, सिरी हो सिरी।
चित्काउँछन् मलाई।
होइन काका, सोफूलाई देखाउने भए पनि मेरो बे गरिदिनु पर्छ कुरै कुरामा।
बिहे अझ त्यसले गरिरहेको त, तोपुलाई तैँले के देखाउने?
कस्तो कुरा गर्नुभयो, कुरा बुझ्नु न काका, अर्को गाउँमा त मेडिकलै रहेन रहेछ नि त।
मेडिकल र तेरो बिहेमा के सम्बन्ध त?
मेडिकल छैन भनेपछि त कुरा बुझ्दैन काका, त्यहाँको जनसङ्ख्या कति होला, एउटा नि एउटा त पाइहाल्ला नि मेरो लागि कुरै कुरामा।
म तेरो दुःख यो हेर्न सक्दिनँ, तँ चिन्ता नगर, म तेरो लागि एउटा केटी खोज्छु खोज्छु।
अब मन पराएको सोफू थिए उडाइहाल्यो, अब को आउँछ त सोफूको ठाउँमा कुरै कुरामा। नुरे केसी।
लौ न, अघोरी बाबा चाहिँ कहाँ गए फेरि? मलाई यो जङ्गलमा मार्ने भयो त्यो जङ्गली बाघले। गाउँ पनि कतै छैन। ए बा, ए अघोरी बाबा कहाँ गयो? आज चाहिँ मलाई मार्ने भयो यहाँ जङ्गलीले। लौ न, यो जङ्गली पनि आइपुग्यो। यत्रो टाढा हिँडेर आउँदा पनि गाउँ भेटिएन। अब पनि मैले गाउँ भेटिनँ भने मलाई यहाँको जङ्गली जनावरहरूले सिद्ध्याउँछ नि। ए भगवान्, म कहाँ जाउँ? मार्यो मलाई बाघ, बाघ। कहाँ जाने के, बाटै बाटो ओढाएर भेट्यो बल्ल। अघोरी बाबा, ए अघोरी बाबा, होइन यी बुढा कहाँ गए? जे होस् आफ्नो त ज्यान बचाइछ, ओढारभित्र त लुक्नै पर्यो। न ओढार भेट्यो भाइ। होइन, बाघबाट बच्यो भने यो ठाउँबाट भूतबाट चाहिँ बचिन्छ जस्तो लाग्दैन। मैले मेरो गाउँ पत्ता लगाउनै पर्छ, म जानै पर्छ यहाँबाट। मेरो साथीलाई त खाइसक्यो, म यहाँ बसे पनि मलाई भूतले पनि खान्छ। मैले जसरी पनि मेरो गाउँ पत्ता लगाउनै पर्छ। अब भाग्छु म त यहाँ बस्दिनँ, डर लाग्यो।
के हो माफे दाइ, कार्यक्रम त गर्ने भनियो, कलाकार चाहिँ खोइ फिक्स गरेको?
गर्दैछु फिक्स कलाकार।
ओहो केटाहरू, के हो कार्यक्रम कार्यक्रम भन्दै हिँड्दैछ त? के कार्यक्रम हो त्यस्तो?
गाउँ हल्लिँदैछ डमरी काका।
गाउँ हल्लिँदैछ के सबै गाउँले रक्सी खुवाइस् क्या हो?
होइन काका, एउटा सांस्कृतिक कार्यक्रम गरौँ भनेको काका, कलाकारको चाँचो आँचो मिलाउँदैछु काका।
ए बड्डाउ, ठुल्ठुला कलाकार अब यो गाउँमा आउँछ।
तपाईँले सम्पर्क गर्नुभएको मान्छे जेलमा छ।
अब के गर्ने काका?
बाँदर बाठो भयो भने के जाति च्यापेर मर्छ भन्थे, त्यही भयो नि त।
ठुला ठुला कलाकार गाउँमा आउँछ भन्न आएको थियो, यो मारिहाल्यो नि।
गोफाडी रहेछ गोफाडी।
कलाकार त डमरे काकाले पनि चिन्नु भएको छ, बरु डमरे काकालाई भन्न।
अब के गर्ने काका?
चिन्ता नगर केटा हो, तिमीहरूको लागि म छु। मेरो भान्जा सहरमा छ, कलाकारको सबै व्यवस्था उसले गर्छ। बरु पैसा कति लाग्छ म पछि भनौँ।
माग लगाइसक्यो मङ्सिरको भित्ते पात्र।
होइन, अलि छिटो छिटो काम गर्नुहोस् न तपाईँ पनि, पेट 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 गरेर छिटो गर्नुहोस्। ओए होइन, के गरेको तैँले? अब यस्तो जाडोमा हिटर सिटर बाल्नु, अलिकति तातो बनाएर राख्नु, केही छैन बा, चिसो चियामा पो खुवाएर परेछ।
हुँदैन हुँदैन हुँदै हुँदैन केसी सर।
किन हुँदैन?
अब तपाईँ यतिको पातलो सुकेको मान्छे हिटर ताप्दा झन् सुक्नुहुन्छ क्या केसी सर। अब हिटरै बाल्यो भने पनि घरिको बिजुली फ्याट्ट आउँछ, घरिको फ्याट्ट जान्छ, त्यो निकाल्दा निकाल्दा त्यो प्लग बिग्रेर कामै नलाग्ने म हिटर। के गर्नु यो जाडोमा त के केसी सर? अस्ति स्कुल छैन, स्कुलले विद्यार्थीलाई छुट्टी दिएछ। त्यही छुट्टीमा हिउँ पऱ्यो भनेर मेरो छोरो पाङ्ग्रे चन्द्रगिरी हिउँ खेल्न गयो। हिउँ खेल्न गएको केटो फर्केर आउँदा बिरामी।
ओ वडा अध्यक्षज्यू नमस्कार।
नमस्ते।
तपाईँको वडा कार्यालय खोज्दा खोज्दा मेरो दिनै गयो।
होइन, अब कसरी नजाओस् त? अब पुरानो भवन थियो हाम्रो, भूकम्पले भत्काइको, नयाँ भवन बनाएको, भूकम्प के हो त्यही बनाएको, यो चाहिँ अस्थायी हो।
प्रतिरोधात्मक।
होइन, के काम पऱ्यो भन्नुहोस्।
म यहाँ नागरिकताको सिफारिस लिन आएको, जन्म दर्ताको सबै कागजहरू लिएर आएको थिएँ।
होइन, मान्छे यति बुढो भएपछि नागरिकता बनाउन आउँछन्? अचम्म छ।
के गर्नु त हजुर, कागजपत्र मिलाउँदा मिलाउँदा ढिलो भयो। अब आमाले सानैमा छोडेर गइन्, बाउले एउटी लिएर हिँड्थे, अनि तिनीहरूलाई जुटाउँदा जुटाउँदै आफ्नै दारी कपाल फुल्यो।
यसो गर्नुहोस्, तपाईँ के गर्नुहोस् भने यो सिफारिसको लागि यो सबै चिजहरू लिएर सचिवज्यूकोमा जानुहोस्। लास्टमा सिग्नेचर गर्न यो टेबलमा आउनुहोला है त। हुँदैन हुँदैन हुँदैन, यता होइन सचिवज्यूको कोठा, सचिवज्यूको टेबल त्यो है। ल जानुहोस्।
सचिव सर नमस्कार।
नमस्कार।
यो नागरिकताको सिफारिस चाहिएको थियो।
ए हो, हजुरबाको नाम के हो?
हजुर, यहीँ हेर्नु न, सबै यहीँ छ।
होइन, एक गचर मात्रै गर्ने हो कि बिहाको कार्ड पनि छाप्नु जाने हो?
हो नि सर, सबै आफन्तको नाम नछुटाइकन बिहेको कार्डमा लेख्नुपर्छ।
के नाम लेख्ने? पहिला गएको बुढीको नाम त लेख्नु मिलेन होला नि त केटा।
त्यही त केसी सर, फेरि त्यो कार्डमा इष्टकुल देवताको अनुकम्पाले पहिलो गएकी केसी म्याडमका श्रीमान केसी सरले सोफुसँग बिहा गर्दैछ भनेर लेख्नु त यो त राम्रो भएन नि केसी सर।
हुँदैन हुँदैन हुँदैन, तेरै भाषाले भने मैले। यसरी लेख्दाखेरि त राम्रो सुनिँदैन रहेछ। अब फेरि यो कुरा थाहा पाएर माइती नेपालले च्याप्प समात्यो भने
गाउँमा हजुरको बिहेको हल्ला त यति बढिरहेछ, यति बढिरहेछ, हेर्नुहोस् सबैले भेट्दा सोध्छन् केसी सरको कसार बटार्ने दिन कहिले हो भन्छन्।
अहिले प्याट दिन्छु। अनि मेरो कसार बटार्ने भन्छन्, बिहाको कसार बटार्ने भन्नुपर्छ।
हो त्यही हो।
सर, बाटोको हाल त बेहाल छ, जन्ती जाँदा कसरी गाडी लाने?
ओहो, यो कुरा त मैले सोचेकै थिइनँ। ल भोलि नै चाहिँ त्यो पिच गराउन लाउनु पर्यो। अब के गर्ने, देशमा केही नयाँ काम हुने बित्तिकै बाटो पिच हुन्छ। मेरो पनि त बिहाको नयाँ काम हो।
हुन त केसी सर त्यो खाल्डा खुल्टी बाटोले पनि हस्पिटलकै काम गरेको छ नि।
अनि त त्यही भएर त मैले हस्पिटल बनाउने बजेट कुप्लुक्क पारेर पचाएको नि। अब त्यो बाटोमा अस्ति भर्खर एउटा महिला दुई जुकी भएको जानुभएको थियो, जाँदा जाँदा बिचमा बच्चा पाउनुभयो।
पुर्लकै।
अनि खाल्टा खुल्टीले गर्दाखेरि पनि त बच्चा जन्मिरहेछ नि त यहाँ।
त्यही त केसी सर, तर जनताले बुझे पो, जनताकै फाइदाको कुरो बुझ्दैनन्।
यति सानो काम यत्रो बेर भइसक्यो होइन, अझै कति लाग्छ सचिवज्यू?
कस्तो कुरा नबुझेको भाइ, चार जति त लागिहाल्छ नि भाइ।
त्यसो भए काम सकिँदा कति बज्छ सचिवज्यू?
कति बज्छ चाहिँ होइन, तिमीले कुरा बुझेन, अब तिम्रो चाहिँ 12 बज्छ।
होइन सचिवज्यू, अर्को बिहा हुने हो कि होइन, कहिले हुने हो, के हुने हो थाहा छैन।
हजुर,
हेर्नुहोस्, अब यो बिहामा चाहिँ धुमधाम खर्च गर्नुपर्छ, भएको बजेट पुरै सकाउनुपर्छ, त्यो कार्ड चाहिँ दामी छाप्नुपर्छ है।
आएको बजेटबाट पनि 95% बचाएर 5% खर्च गर्ने पनि हजुर, विवाह चाहिँ धुमधाम गर्नुपर्ने भन्ने हजुर।
अनि के अन्त?
आच्छे,
माने तामाङ त्यो गरिस्?
गरे काका।
ल
होइन बजाब काका, गाउँमा बिहा हुँदैछ, मेरो कार्ड छाप्न जाँदैछु, हजुरहरू चाहिँ कता हिँड्नु ला हो?
ल, अब यसको लागि ठिक्क गरेको केटी तपाईँले उडिहाल्नुभयो, अब यसको लागि केटी खोज्न जानु लाग्यो?
होइन, यत्रो उमेर हुँदाखेरि पनि कुमारै बस्ने हो? 10-12 वर्षको त बिहा हुन लागिरहेछ।
बरु नाकको मणि पाउन सकिन्छ, मती भएको केटी पाउन सकिँदैन।
ए माने, तेरो लागि मती गति सम्पत्ति भएको तिरीमती खोजिदिन्छु म, के पित गर्छ?
अब अध्यक्ष जस्तो बुढो मान्छेले त केटी पायो भने मानेले त पाइहाल्छन् नि।
ओइ कसलाई बुढो भने? भर्खरको 16 वर्षलाई बुढो भन्छस्? आवेशमा आएर फेरि ठिक हुने छैन नि।
हेर्दै जानु, सोफूभन्दा राम्री केटी लिएर आइदिन्छु कुरै कुरामा।
होइन, राम्री ल्याइस् भने हेरिदिइहाल्छु नि।
अब तैँले पाल्न सक्नेस् भने म पालिदिइहाल्छु नि, आवेशमा आएर।
अझै दुई तिनवटा तैँले पाल्छु भन्छ। ए म हिँड, यतासँग कुरा गर्नुहुन्न। त्यो अध्यक्षको भोट खाने मान्छे हो हामी, के सोचेछ त्यसले हामीले?
होइन भोज खाएर त जा भन्थ्यो नि काका।
चुप लाग। त्यसको भन्दा पहिले तेरो बिहे हुन्छ, तेरो बिहेको भोज खान त्यसलाई बोलाउने हो।
ठिक भन्नुभयो काका, कुरै कुरामा।
ल हिँड न।
ओहो बदमे दाइ, सोफीले बिहा नगर्ने भएपछि त गाउँै छोडेर जान लाग्नुभयो क्या?
के भन्छ यो दमबरे, कहाँ गाउँ चाहिँ जान लाग्यो? खालि त्यो ऊ वल्लो गाउँमा जान लाग्यो। सुन, मानेको बिहे गर्नुको लागि केटीहरू जान लाग्यो म।
किन यो गाउँमा कसैले केटी दिएन तिमीहरूलाई?
दिन त दियो नि, कतै कतैलाई दियो, यसलाई दिएन।
किन दिएन केटी तिमीहरूलाई? तिमीहरूले पाल्न सक्दैन भनेर नदिया होला।
किन छ नि त्यो म त दिएन, तेरो श्रीमती पालिदिन्छु म।
त्यही त बुझेँ, माने केटी वडा अध्यक्षले उडाइदिए नि त। कहाँ जान ला, कुन गाउँमा जान लाग्यो नि केटी माग्न?
डाँडा घरे मिजीको गाउँमा केटी माग्न जान लाग्यो नि। जान्छ भने त पनि हिँड।
ए काका, यस्तो शुभ कार्यमा गर्नुहुन्न दिला, फेरि माग्न जान लागेको केटी कसैले उडाइदिएला फेरि। ए कुरै कुरामा जाम।
ल ल हिँड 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 अगाडि।
हाम्रो गाउँ आए बल्ल, अब म बाँचेँ। ए बदामे काका, तपाईँहरू कहाँ जान आँट्नु भएको?
घोर अपशकुन, घोर अपशकुन। मान्छे शुभ कार्यमा जाने बेला कहाँ जाने भन्ने हो? कहाँ जानु नि? यो मानेको बिहेको लागि जान लाग्यो।
हो र? अनि कुन ठाउँ जान आँट्नु भएको नि?
डाँडा घरे मिद्दु कहाँ?
कुन बाटो जान आँटेको नि? यो जङ्गलको बाटो?
यही बाटो।
नजानुस्, यही जङ्गलको बाटो गएर मेरो साथी टिकुले कहाँ हरायो कहाँ हरायो, बाघ भालुले खाइदिएर अत्तो पत्तो छैन। टिकुलेको त कुरै छोडिदिनु, त्यो अघोरी बाबा मसित आएको त्यो मुला पनि कहाँ हरायो कहाँ हरायो। धन्न म त बाँच्दै आइपुगेँ यहाँ। सिद्ध्यौला है सिद्ध्यौला।
के भन्छ यसले? यो बाटो बाघ भालुले खान्छ।
मेरो साथी हराएर अहिलेसम्म अत्तो पत्तो छ यहाँ।
ए माने, म त कन्फ्युज भएँ, यो बाटो जाने कि त्यो बाटो जाने?
Ikupitang, ikupitang, ikupitang.
तिमीलाई थाहा छैन हाम्रो गाउँमा सांस्कृतिक कार्यक्रम हुँदैछ नि?
ए हो र? अनि को को कलाकार आउँछ नि?
राष्ट्रिय कलाकार आउँछ त्यहाँ।
प्रधानमन्त्री शेरबहादुर देउबा, धुर्मुस, राजेन्द्र खड्की, धमला,
पाँडे, जिग्री अनि रामकृष्ण ढकाल पनि आउँदैछन्।
अरे वाह!
बिहा अगाडि बसेको पनि टिकटक फोटो खिच्दैछु भने मेमोरी हुन्छ, खिच।
ठिकै छ, आउनु नि त एउटा भन।
Ikupitang, ikupitang. जङ्गल जङ्गल हिँड्छ गिट्ठा भ्याकुर खान्छ, जङ्गल जङ्गल हिँड्छ गिट्ठा भ्याकुर खान्छ। हामीलाई देख्न साथ इकु पिताङ भन्छ, हामीलाई देख्न साथ इकु पिताङ भन्छ। इकु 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 पिताङ, इकु पिताङ।
Kupitang,